2062-63को 19 दिन लामो शान्तिपूर्ण जनआन्दोलनको सबैभन्दा ठूलो उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। 2064मा सम्पन्न संविधान सभाको निर्वाचनपछि 2065 ज्येष्ठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले 250 वर्ष पुरानो राजतन्त्रको अन्त्य गर्दै नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरेको थियो।
नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु।
निरङ्कुश राजतन्त्र विरुद्ध सङ्घर्षरत तत्कालीन 7 राजनीतिक दल, 10 वर्ष सशस्त्र सङ्घर्ष गरेको तत्कालीन विद्रोही नेकपा माओवादी, नागरिक समाज, पेसाकर्मी लगायतको संयुक्त बलमा नेपाली जनताले यो उपलब्धि पाएका हुन्। त्यसका लागि कैयनले बलिदान दिनुपर्यो, जेल नेल र यातना खेप्नु पर्यो। जब मुलुक नयाँ युगमा प्रवेश गर्यो, सबैमा खुसियाली छायो। कानुनभन्दा माथि कोही हुँदैन, शासन विधिले चल्नुपर्छ, वंशले होइन, सार्वभौम जनता हुन्, जनताको आदेश नै सर्वोपरि हुन्छ भन्ने मान्यता र तथ्य पनि स्थापित भएको दिन हो ज्येष्ठ 15। त्यसका लागि सबैले आआफ्ना तर्फबाट आन्दोलनमा सहभागिता जनाएका थिए।
लोकतान्त्रिक गणतन्त्रको सङ्घर्ष कठोर थियो, गौरवपूर्ण थियो र आजको खुला समाज प्राप्त गर्ने त्यो अभियान थियो। त्यसलाई यही रूपमा बुझौँ र यसले रूपान्तरण गर्ने पक्षहरूमा यसका एजेन्टहरू अथवा यसलाई रूपान्तरण गर्ने एक्टरहरूका सन्दर्भमा केही प्रश्नहरू उठे। ती प्रश्नहरू पनि जनताले समयक्रममा किनारा लगाइसकेका प्रश्नहरू हुन्। तर अब सरकार र स्थायित्वसँग हाम्रो विकास जोडिन्छ, समृद्धि जोडिन्छ, सुशासन जोडिन्छ। यो विषयमा हामीले गर्नुपर्ने केही कामहरू छ। तर ती कामहरूमा चाहिँ अब जसरी मतहरू स्विङ हुने, एक प्रकारले जनमतहरू बदलिने परिस्थिति सिर्जना भएर समाजका नामुद नामुद चरित्रहरू चाहिँ राजनीतिमा प्रभावी हुने अवस्था जे सिर्जना भयो, त्यसले चाहिँ गणतन्त्रको बरखिलाफ गरिरहेको देख्छु म।
हामीले पर्याप्त गति लिन नसकेको कुरोलाई गणतन्त्र दिवसको दिन आत्मसात गर्नुपर्छ र एउटाले अर्कोलाई आरोपित गर्ने भन्दा पनि आफआफ्नो भागको जिम्मेवारी लिनुपर्छ। हामी दलहरूले हिंसात्मक विद्रोहबाट शान्तिमा लिएर जाने जङ्गार तरेको हो, संविधानविहीनताबाट संविधानमा लिएर जाने जङ्गार तरेको हो। ठुलो ठुलो जङ्गार तर्न सफल भएका दलहरू देशलाई समुन्नतिको एउटा ठाउँमा पुर्याउनका लागि हामी सक्षम हुन्छौँ, हुनुपर्छ।
जनताको बलमा व्यवस्था फेरिएको छ। जनताले चुनेका प्रतिनिधिले पहिलो पटक संविधान बनाएका छन्। शासनको शैली फेरिएको छ। एकात्मक मुलुक सङ्घीय व्यवस्थामा रूपान्तरण भएको छ। 3 तहका सरकारको अभ्यास भइरहेको छ। राज्यका हरेक तहमा समानुपातिक समावेशी पद्धति लागू भएको छ। दलित, महिला, उपेक्षित, उत्पीडित, अल्पसंख्यक र दुर्गम क्षेत्रका नागरिकले पनि शासन प्रणालीमा सहभागिता जनाउने अवसर पाएका छन्। तर व्यवस्थालाई संस्थागत गर्न र जनअपेक्षा अनुसार विकास निर्माणमा आशातीत सफलता हासिल हुन सकेको छैन। दलहरूले राज्यको संस्थालाई आफ्नो स्वार्थ अनुसार प्रयोग गरिरहँदा कतिपयले व्यवस्थामाथि नै प्रश्न उठाउने अवस्था सृजना भएको छ।
व्यक्तिको कमजोरी, व्यक्तिको चाहिँ नि व्यवहारमा भएका कमी कमजोरी यिनी निश्चित रूपमा संस्थासँग जोडिन पुग्दछन्, होइन। अब सर्वसाधारण मानिसलाई त्यसले प्रभाव पार्दछ, यस्तो पनि गणतन्त्र हुन्छ र भन्ने एउटा भ्रम सिर्जना हुन्छ। तर त्यो आफैमा गणतन्त्रको दोष होइन। मैले अघि भने हाम्रो सन्दर्भमा गणतन्त्रको कुरा गर्दाखेरि एउटा तपाईँले समग्र संवैधानिक प्रणालीको सन्दर्भमा गणतन्त्रको कुरा गर्नुपर्दछ। समग्र संवैधानिक प्रणालीको सन्दर्भमा कुरा गर्नुहुन्छ भनेदेखि थुप्रै कमजोर पक्षहरू छन्, चुकेका ठाउँहरू छन्, जनताका भावना, जनताको चाहिँ चाहनालाई ओझेलमा परेका अवस्था छ। अब होइन, हामीले राजतन्त्र हटायौँ, राजाको ठाउँमा राष्ट्रपति व्यवस्था एउटा गऱ्यौँ, एउटा संस्था बनायौँ र त्यसमा मात्रै तपाईँ केन्द्रित भएर हेर्नुहुन्छ भनेदेखि त्यत्रो ठुलो गुनासो गर्नु पनि कुनै कारण म देख्दिनँ।
राम्रो व्यवस्थाले मात्रै जनताको जीवनस्तरमा सुधार ल्याउने हो। व्यवस्थाको मर्म र मान्यता अनुसार व्यवहार गरेमा मात्रै लक्ष्य हासिल गर्न सकिन्छ। राजनीतिक दल, नेता तथा राज्यका संयन्त्रहरूले लोकतान्त्रिक व्यवस्थालाई व्यवहार, आचरण र जीवन पद्धति बनाउन सकेमा मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र थप बलियो र संस्थागत बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।